ठ्याक्कै बताइदिनु त कति सिट ल्याउँछ नेकपा एमाले?
138 सिट कटाउँछौँ। त्यसै गरी बालेन पत्नी झापामा घर दैलोको नाममा घुम्ने क्रममा चाहिँ साझा पोसाकका प्रहरीका चाहिँ नि व्यक्तिहरू अथवा चाहिँ नि स्पाईहरू भोट माग्नको लागि पहिचान भएका घटनाहरू छन् र निर्वाचन चाहिँ नि दुई चरणमा गर्ने, हिमाली भेगको चाहिँ निर्वाचन चैतको अन्त्यमा वैशाखमा गर्ने, काठमाडौँमा उठ्नु पर्थ्यो, अहिले झापा 5मा उहाँ जुन ढङ्गले बालेनजी जानुभएको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिको षड्यन्त्रमा प्रहरी प्रशासन र राज्यका संयन्त्र दुरुपयोग गरेर जित्ने एउटा षड्यन्त्रका साथ आउनु भएको हो। त्यसो भएको हुनाले बालेनजी हाम्रो लागि चुनौती होइन र उहाँले हाम्रो अध्यक्षज्यूलाई लगाउनु भएको आरोपको कुनै तुक छ भन्ने लाग्दैन।
राजीव खत
अब स्वतन्त्र पार्टीले देशभरि घुमन्ते उम्मेदवार बनाएको छ, घुमन्ते उम्मेदवारहरूलाई घुमाइदिने, विकास देखाइदिने र भोट एमाले हाल्ने हो। यसपालि रासपाले ओरिजिनल र स्थानीय उम्मेदवार रैथाने उम्मेदवार नपाएर घुमन्ते उम्मेदवारहरू पठाइरहेको छ। त्यसो भएको हुनाले घुमन्ते उम्मेदवारलाई यसपालि घुमाउने हो, विकास देखाउने हो। एमाले चुनावमा जान्छ कि नै भन्ने प्रश्न बाँकी रहेन। अब सवाल मात्रै मैले भनेको अहिले जे थियो, निर्वाचन आयोग र सरकारले एमाले विरुद्ध षड्यन्त्र गर्ने र वैदेशिक शक्तिहरूलाई सपोर्ट हुने गरेर जेलेन्स्की र लुसिफरहरू र लेन्डुप दोर्जेहरूलाई अगाडि बढाउने र मुलुकलाई युक्रेन र सिक्किमीकरण गर्ने दिशामा अगाडि बढ्यो भने यो सरकारको विरुद्ध चुनावकै दौरानमा पनि अथवा चुनाव अगाडि पनि सडक सङ्घर्षमा जानुपर्ने दिन आउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो आकलन हो।
सर स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको चुनावमा तयारी कस्तो छ सर?
सबैभन्दा व्यवस्थित ढङ्गले हामी चुनावमा लागेका छौँ। यद्यपि सरकारको भूमिका र निर्वाचन आयोगको भूमिकाप्रति हामीले बहुत धेरै शङ्का पनि लागेको छ। यो निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित होला भन्ने कुरामा हामी एकदम डाउटफुल छौँ। किनभने झापामा मनोनयन दर्ताको 2 दिन अगाडि एसपी फेरिएको छ। हाम्रो अध्यक्षज्यू फर्कने क्रममा विराटनगरमा जुन खालको चाहिँ नि प्रहरी प्रशासनले छानबिनको चेक जाँचको नाउँमा दुर्व्यवहार गरेको छ। त्यसै गरी बालेन पत्नी झापामा घर दैलोको नाममा घुम्ने क्रममा चाहिँ साझा पोसाकका प्रहरीका चाहिँ नि व्यक्तिहरू अथवा चाहिँ नि स्पाईहरू भोट माग्नको लागि पहिचान भएका घटनाहरू छन् र निर्वाचन चाहिँ नि दुई चरणमा गर्ने, हिमाली भेगको चाहिँ निर्वाचन चैतको अन्त्यमा वैशाखमा गर्ने, एक महिनाभन्दा बढी मतपेटिकाहरू चाहिँ सेना प्रहरीका ब्यारेकहरूमा राख्ने, त्यहाँ चाहिँ चलखेल गर्ने, मतपेटिका साट्ने लगायतका षड्यन्त्रहरू हुन खोजिरहेको भन्ने आभास हामीले पाइरहेका छौँ। त्यसो हुँदाखेरि निर्वाचन हुने कि नहुने अथवा बिचमै सडकमा जानुपर्ने हो कि भन्ने एउटा खतरा पनि देखिएको छ। जे होस्, निर्वाचन हुँदा सशक्त ढङ्गको तयारी हाम्रो छ। जुझारु र प्रतिरोधी ढङ्गले हामी त्यो तयारी गरेका छौँ। यो युवा परिषदको बैठक पनि हामीले त्यही सिलसिलामा गरेका हौँ र झापाको दमकमा हामी 22-23 गते एउटा भव्य युवा परिचालन पनि गर्छौँ र निर्वाचनभन्दा फरक ढङ्गले षड्यन्त्र गर्ने र नेकपा एमाले लगायतका स्थापित दलहरूलाई कमजोर बनाउने, हराउनको लागि धाँधली गर्ने, षड्यन्त्र गर्ने, निष्पक्ष चुनाव नहुने परिस्थिति आयो भने सडक मुभमेन्ट पनि गर्नुपर्छ भन्ने मानसिकतामा चाहिँ हामी छौँ।
नेकपा एमाले चुनावमा जान्छ कि नै? आम जनताले अहिले सोचेको कुरा यही हो, नेकपा एमाले चुनावमा जान्छ कि नै त सर? ठ्याक्कै भनिदिनु।
चुनावमा गइसक्यो, चुनाव हुँदा गइसक्यो, किनभने मनोनयन दर्ता भएर हामीले उम्मेदवारहरूलाई फिल्डमा खटाइसकेका छौँ र उम्मेदवारहरू जनताको बिचमा, जनताको घर दैलोमा गइसक्नु भएको छ। त्यसो हुनाले एमाले चुनावमा जान्छ कि नै भन्ने प्रश्न बाँकी रहेन। अब सवाल मात्रै मैले भनेको अहिले जे थियो, निर्वाचन आयोग र सरकारले एमाले विरुद्ध षड्यन्त्र गर्ने र वैदेशिक शक्तिहरूलाई सपोर्ट हुने गरेर जेलेन्स्की र लुसिफरहरू र लेन्डुप दोर्जेहरूलाई अगाडि बढाउने र मुलुकलाई युक्रेन र सिक्किमीकरण गर्ने दिशामा अगाडि बढ्यो भने यो सरकारको विरुद्ध चुनावकै दौरानमा पनि अथवा चुनाव अगाडि पनि सडक सङ्घर्षमा जानुपर्ने दिन आउन सक्छ भन्ने कुरा चाहिँ हाम्रो आकलन हो।
बालेन्द्र शाह बालेनले हाम्रा श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीको जुन पब्लिक डिबेट कम्पिटिसन थियो उसलाई सिधै अस्वीकार गरेका छन्, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
संसारभरिको निर्वाचनमा आफूलाई प्रधानमन्त्रीको रूपमा दाबी गर्ने नेताहरूले डिबेट गर्ने प्रचलन छ। अमेरिकामा पनि त्यो प्रचलन बरोबर हामीले देखाएको छौँ। अझ त्यहाँ त पब्लिक क्याम्पेनभन्दा पनि मिडिया क्याम्पेन नै हुन्छ र डिबेटबाटै जनतामा आफ्ना मुद्दालाई स्थापित गर्ने हो। जो सत्यको पक्षमा छ, जसको जीवन पारदर्शी छ, जसले चाहिँ नि जनताको विश्वास जितेको छ, विगतमा गौरवपूर्ण काम गरेको छ, उनीहरूको पब्लिक डिबेट र जनतामा जान डराउँदैनन्। जसले यस्ता खालका व्यवहार नगरिकन एउटा स्टन्टबाजीमा, पपुलिस्ट शक्तिमा, एउटा अराजकता र एनार्किजमलाई आडमा आफूलाई स्थापित गर्न खोजेको त्यस्ता शक्तिहरू डिबेटमा आउँदैनन्। यो कुरालाई हामीले धेरै अन्यथा ठानेका छैनौँ। बालेनजी महानगरमा एउटा असफल मेयर हो। उहाँका बारेमा धेरै कुराहरू उठेका छन्। यतिसम्म कि सडकमा छाप्ने ब्लक समेत 35 एमएमको बनाएर जम्मा दुईवटा भन्दा बढी फ्याक्ट्रीहरू नेपालमा उत्पादन नगर्ने सन्दर्भमा मिलोमतो गरेर जुन ढङ्गले उहाँले काम गर्नुभएको छ र जुन रोजगार मेला सिर्जना गर्ने भनेर 1 करोड 1.25 करोड खर्च गरेर त्यसमा चाहिँ दसौँ करोड पैसा उठाउने लगायतका विषयवस्तु एकदम एक्सपोज भइरहेका छन् र सबभन्दा धेरै भ्रष्टाचारका विरुद्ध अख्तियारमा मुद्दा परेको नगरपालिका उहाँको, सबभन्दा धेरै बेरुजु भनेर महालेखा परीक्षकले उजुरी देखाएको, बेरुजु देखाएको नगरपालिका उहाँको र 3 वर्षमा गरिबलाई लखेट्ने, भत्काउने, तोड्ने जस्तो मधेसको अहिले उहाँ आफूलाई मसियाको रूपमा प्रस्तुत गरिरहनु भएको छ। उखु किसानहरू र मिटर ब्याजीहरू माइतीघर मण्डलामा आन्दोलन गर्न आउँदा शहीद गेटको ढोका नखोलिदिएर काठमाडौँ महानगरपालिकाभित्र उहाँहरूलाई एउटा बस्ने छाप्रो समेत नदिएको कबाडी व्यवसाय जहाँ चाहिँ अधिकांश मधेसीहरू हुन्छन् र उनीहरूलाई लखटेको, सुकुम्बासीलाई लखटेको, नदीको मापदण्ड दायाँ बायाँ 40 मिटर हुनुपर्छ भनेर सर्वोच्चले आदेश दियो भन्ने तर्कका आधारमा नदीका आसपासमा भएका सम्पूर्ण जग्गावालाहरू र घरवालाहरूलाई बिचल्ली बनाएको एउटा असफल मेयर 15 वर्ष बाँकी रहँदै झापामा गएर त्यो पनि कति अप्राकृतिक छ भने कि उहाँ जन्मिएको महोत्तरीमा कि उहाँ चाहिँ नि काठमाडौँमा उठ्नु पर्थ्यो। अहिले झापा 5मा उहाँ जुन ढङ्गले बालेनजी जानुभएको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय शक्तिको षड्यन्त्रमा प्रहरी प्रशासन र राज्यका संयन्त्र दुरुपयोग गरेर जित्ने एउटा षड्यन्त्रका साथ आउनु भएको हो। त्यसो भएको हुनाले बालेनजी हाम्रो लागि चुनौती होइन र उहाँले हाम्रो अध्यक्षज्यूलाई लगाउनु भएको आरोपको कुनै तुक छ भन्ने लाग्दैन।
राजीव खत्री जो तपाईँसँग चुनाव भिड्दै हुनुहुन्छ उहाँले यो भन्नुभएछ कि झापा 5मा बालेन शाह सजिलै जित्नुहुन्छ र उहाँले झापा 5मा चुनावी घर दैलो नगरेर हामीलाई सघाउन आए भन्नुभएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
अब स्वतन्त्र पार्टीले देशभरि घुमन्ते उम्मेदवार बनाएको छ। घुमन्ते उम्मेदवारहरूलाई घुमाइदिने, विकास देखाइदिने र भोट एमाले हाल्ने हो। यसपालि राजसभाले ओरिजिनल र स्थानीय उम्मेदवार, रैथाने उम्मेदवार नपाएर घुमन्ते उम्मेदवारहरू पठाइरहेको छ। त्यसो भएको हुनाले घुमन्ते उम्मेदवारलाई यसपालि घुमाउने हो, विकास देखाउने हो, भोट एमाले हाल्ने हो।
एमाले हाल्ने।
एमाले हामीसँग जुन प्रतिस्पर्धा गर्छ र ऊ चाहिँ अहिले एउटा विभाजनको सङ्घारमा एउटा शिथिल भएको अवस्था छ।
एमाले कति सिट
त्यसो हुँदाखेरि
ठ्याक्कै बताइदिनु त कति सिट ल्याउँछ नेकपा एमाले?
भूगोलमा हाम्रो प्रतिस्पर्धा राजसभासँग देखाएको छ, भूगोलमा काङ्ग्रेससँग र हामी 138 सिट कटाउँछौँ।
ल हस्, thank you so much.